नमस्ते, you are watching our YouTube channel Production 3 र म तपाईँहरूको होस्ट आयुष्मा कर्माचार्य प्रोडक्सन 3 को नयाँ एपिसोड लिएर आइसकेकी छु। यो सोमा नेपाली फिल्म इन्डस्ट्रीको मेकिङ भइरहेका र रिलिज भइसकेका मुभीहरूको जानकारी दिनेछु। साथसाथै नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरेर हलसम्म हेर्न जानुहुने दर्शकहरूको पनि प्रतिक्रिया पक्कै पनि लिनेछु। हेमराज बिसीद्वारा निर्देशित यो चलचित्र घामड शेरे हिजो भर्खरै मात्र रिलिज भएको छ। फिल्ममा स्वस्तिमा खड्का, निश्चल बस्नेत, बादल भट्ट रोय र सुषमा निरौला साथसाथै सरोज अर्याल र गेस्ट अपियरेन्सको रूपमा हामीले गौरी मल्ललाई पनि देख्न सक्छौँ। यो मुभी नेपालको प्रशासनिक व्यवस्था, सालीभेनाको सम्बन्ध, वैदेशिक रोजगारले निम्त्याएको परिस्थितिलाई समेटेर बनिएको छ।
सरकारले भाडा तोकेसँग मतलब भएन, हाम्रो आफ्नै रेट छ नि।
मलाई दिन पाइन्छ यहाँ?
कतिचोटि भन्नु के तँलाई, विदेशमा तैँले सोचे जस्तो सहिलो छैन के? कोही केटी त हेर्न पाइन्न त्यहाँ।
आज रातभरि सुत्न पाइएला जस्तो छैन।
कस्तो आलु जस्तो मान्छे हो कि तपाईँ?
अँ, आफ्नो बोली चाहिँ तितो करेला जस्तो, थुक्क तेरो च्यात्तेको बोरा जस्तो स्वर।
सस्तोमा जग्गा पाएँ भनेर फुर्किन्थ्यौ नि, खयो होइन?
घन्टाको सानो घन्टाको भुती, अझ उल्टो मलाई पागल भन्छस्? खेत भनेर खोला बेची मलाई सालेहरू।
मुद्दा कसलाई हाल्ने त?
खोलालाई हाल्ने नि।
खोलालाई पनि मुद्दा हाल्छ त कसैले?
खोलालाई मुद्दा हालेको सुन्नु भएछ?
बाटो काट्दा र कुरा काट्दा दायाँ बायाँ हेरेको राम्रो, ज्यान जोगिन्छ।
ल अब लागौँ दर्शकको प्रतिक्रियातर्फ। कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो भन न।
5मा कति दिनुहुन्छ?
5.5।
मुभी कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो।
हस्, thank you. Movie कस्तो लाग्यो?
राम्रै लाग्यो।
5मा कति दिनुहुन्छ?
5मा 4।
मुभी कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
तपाईँलाई?
दामी लाग्यो।
सबभन्दा राम्रो लाग्यो?
स्टोरी।
अनि कसको एक्टिङ मन पर्यो त?
हिरोको।
निश्चल बस्नेतको। ए हस्, thank you. कस्तो लाग्यो तपाईँलाई?
खतरा डेन्जर।
हो, कसको एक्टिङ मन पर्यो त?
ठिकै लाग्यो।
कसको रोल मन पर्यो?
रोल त मलाई बादल भट्ट भन्ने जुन यसमा चाहिँ खलनायकको भूमिका गर्नुभएको छ नि, उहाँ पनि समग्रमा निश्चल बस्नेत, स्वस्तिमाको पनि राम्रै हो।
हेलो।
हेलो।
कस्तो लाग्यो हजुरलाई मुभी?
भतिजा फिल्म राम्रो,
एकदम राम्रो लाग्यो।
कसको एक्टिङ मन पर्यो?
अब कसको भन्नु, अब सबैको राम्रो।
शेरेको रोल खतरा लाग्यो।
हेलो, कस्तो लाग्यो मुभी? कसको एक्टिङ मन पर्यो? हजुर? हिरोको। हस्, thank you.
यो फिल्म राम्रो लाग्यो। विदेशमा भन्दा नेपालमा पनि केही गर्न सकिन्छ भन्ने कुरो, मान्छे घामड किन हुन्छ, परिस्थितिले मान्छेलाई घामड बनाउँदो रहेछ भन्ने कुराहरू दिग्दर्शन राम्रो लाग्यो। देशमा केही गरौँ भन्ने भावना लिएर चाहिँ मान्छे फर्किँदो रहेछ। नेताहरूले चाहिँ यस्तै जाल र झेल गरेर जग्गा जमिनहरू बिक्री वितरण, खोलाको छेउको जग्गाहरू यसरी पनि बेच्दो रहेछ। जग्गा किन्दा पनि धेरै होसियारी हुनुपर्छ भन्ने कुरा।
हेलो, कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
राम्रो लाग्यो।
तपाईँहरू साथीहरू आउनुभएको हो? अनि कसको एक्टिङ सबभन्दा मन पर्यो त?
कसको मन पर्यो? स्वस्तिमा खड्का।
फ्यान हो स्वस्तिमा खड्काको?
मेरो दिदी।
ए हो। हजुर, एकैछिन यहाँ बस्नुहोस् है। कस्तो लाग्यो मुभी हजुरलाई? तिम्रो नाम के हो?
ग्रीष्म।
कति क्लासमा पढ्छौ?
3।
कस्तो लाग्यो मुभी?
राम्रो छ।
कोसँग आएको?
मम्मीसँग।
कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
एकदम दामी।
मुभी राम्रो छ।
राम्रो छ। के कथा मन पर्यो? यो त रह्यो आजको एपिसोड र फिल्म घामड शेरेको रिभ्यू। यसरी नै अरू एपिसोडहरू लिएर आउने नै छु। Keep supporting and loving Nepali films. Like, share, comment र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।